सुन्न र बोल्न नसक्ने सुजल बम आफ्नो अद्भुत प्रतिभाले विश्वलाई नै चकित पारेकी छन्। आउनुहोस्, प्रस्तुत गर्दैछौँ उनीसँगका यी दृश्यहरू।
चाहिँ उसको हो, सुजलको।
हजुर,
यो सुत्ने बेडरुम यही हो।
यो चाहिँ बेडरुममा आइपुग्यौँ है हामी।
यहाँ आफैले देखाइरहेछ यही हो मेरो बेडरुम भनेर।
हजुर हजुर,
यो सानो ड्रेसिङ टेबल भयो के अरे, यहाँ थोरै मेकअपको सामानहरू राखेको छ।
के के राख्नु भएको छ मेकअपको सामान?
मेकअप सामान उता पनि राखेको छ। यहाँ थोरै अलिकति छ एउटा उसमा डिब्बामा, अरू सानोतिनो सामानहरू सबै डिब्बामा राखेको छ।
हजुर, बस्नुहोस् न यहाँ एकछिन, यहीँ बसेर कुरा गरौँ न। हजुर, के के राख्न मनपर्छ बेडरुममा तपाईँलाई?
यो फुलहरू राखेको छु, फुलहरू राख्न मनपर्छ होइन भनेको। अनि अरू त्यो फुलहरू छ। यो कप चाहिँ उसको बर्थडेको गिफ्ट हो, फोटोसहितको।
फोटो चाहिँ सुजलकै छ?
सुजलकै फोटो, उसको दाइले दिएको।
हजुर हजुर, यो चाहिँ दाइ।
यो सुजलकै फोटो हो, दाइ बर्थडे गिफ्ट हो।
हजुर, अरू
अरू त अब यहाँ ल्यापटप राखेको छ, अब कहिलेकाहीँ यसो ल्यापटपमा चाहिँ चलाउँछ।
चलाउनु। कति समय बस्नुहुन्छ बेडरुममा तपाईँ?
यहाँ अब बेडरुममा पनि कहिलेकाहीँ फेसबुक चलाउँछु, अनि त्यस पछाडि अब माथिमै जाने हो, बढी समय उतै हुन्छ। सुत्ने समयमा मात्रै म बेडरुममा हुन्छु भनेर।
राम्रो बनाउनु भएको रहेछ बेडरुम।
धन्यवाद त्यसका लागि।
मेकअपमा सबैभन्दा मनपर्ने कुराहरू चाहिँ यहाँ राख्नु भएको छ हो?
मेकअपमा उसलाई सबभन्दा मनपर्ने लिपस्टिक हो। लिपस्टिक चाहिँ उसले मेकअप नगरेको बेलामा पनि लगाइराख्नुपर्छ कि। अनि
यहीँ छ हो लिपस्टिक?
यहाँ जिम्नास्टिक गर्छु भन्छ, अब अरू अरू कुरा गर्छ उसले। अब लुगा उ छ होइन, अहिले यो सबै खोल्यो भने गर्न सक्छ।
अहिले यो माथिको निकालेर गर्छौँ हामी है। यहीँ छ तपाईँको लिपस्टिक, कुन फ्लेभर हो, कुन चाहिँ हो?
लिपस्टिक सायद यहाँ अहिले तल लगेको छ कि जस्तो लाग्छ, खै के छ यहाँ छ, यहाँ रहेनछ।
खोल्नु एकचोटि। यो चाहिँ कसले दिएको?
ए ए अङ्कलले दिएको रे।
अरू सामान चाहिँ आफै किन्नु भएको अथवा गिफ्टहरू पनि छ यहाँ?
गिफ्टहरू पनि छ, यतातिर छ एउटा गिफ्ट होइन।
हजुर,
यस्तै आफैले पनि किन्छ उसलाई मन लागेको कुरा। सामानहरू प्रायः उसले आफैले किन्छ, हामीले रोजेको भन्दा उसले आफ्नै रोजेको प्रायः व्रत लगाउन मनपर्छ।
पर्फ्युम पनि युज गर्नु रहेछ है।
हो कहिले
कुन चाहिँ हो पर्फ्युम, कुन चाहिँ? अलिकति बिग्रिएछ।
यो यस्तो भनेको पर्फ्युम
हजुर हजुर, ओके। बेडसिट यो चाहिँ कस्तो कलर मनपर्छ तपाईँलाई? कलर
रातो मनपर्छ अझ होइन।
रातो मनपर्छ। यो पनि मनपर्ने कलर हो तपाईँको?
यो पनि ठिकै छ, तर रातो चाहिँ मलाई बेडसिट चाहिँ रातो मनपर्छ।
गिटार पनि रहेछ नि तपाईँको यहीँ?
यो गिटार चाहिँ उसको भाइको हो, भाइले चाहिँ कहिलेकाहीँ कोसिस गर्छ।
भाइको हो। मनपर्छ
अब गिटारको धुन त पक्कै पनि उसले सुनेको छैन होइन, तर पनि अब उसलाई चाहिँ अब समाउन रहर लाग्ने भयो।
देख्दाखेरि समाउन होइन। साउन्ड राम्रो आइरहेछ बजाएको। बुक्सहरू चाहिँ के के राख्नु भएको छ नि?
बुकहरू चाहिँ उसले स्कुलको बुकहरू चाहिँ अहिले यहाँ छैन होइन। स्कुलको बुकहरू त स्कुलमै छ। योले एउटा नारी भन्ने पत्रिका राखेको छ। यस्तो पत्रिकाहरू यो अलिकति यस्तै उसमा चाहिँ हेर्ने, फोटोहरू हेर्ने, कसले के गरेछ कस्तो गरेछ भनेर त्यो कुराहरू चाहिँ हेर्छ उसले।
ए
उसँग चाहिँ म भेटिसकेको छु भनेको, उहाँ कलाकार हुनुहुन्छ नि।
हजुर हजुर।
पत्रिका आफ्नो
ए यो पनि हेर्नुहुन्छ है,
यो चाहिँ उसको ऊ पनि यिनीहरू पनि कान नसुन्ने नबोल्ने हो र उनीहरू इन्टरनेसनल फोरममा चाहिँ यस्तै कान नसुन्ने र नबोल्नेहरूकै प्रतिस्पर्धामा यिनीहरू पनि सहभागी भएर विनर भएको चाहिँ छ। त्यो पत्रिका उसले राखेको छ। योभन्दा सिनियर होइन, उसको सिनियरहरू 2 वर्ष 2-3 वर्ष सिनियरहरू यो नेपालको सहभागी उहाँ चाहिँ गएर, तर यो प्रतिस्पर्धा भनेको नसुन्ने नसुन्नेहरूको बिचमा चाहिँ गरिएको, ऊ जस्तैमा गरिएको हो।
आफ्नै हो? सिनियर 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 उहाँ जस्तै, उहाँ जस्तै। यतापट्टि चाहिँ यो के पिक्चरहरू रहेछ नि होइन?
यो यसमा पिक्चर हाल्न बाँकी छ, खालि यसमा चाहिँ अहिले त्यो हामी ऊ मात्रै देख्न सक्छौँ, फ्रेम मात्रै।
हजुर, यो चाहिँ कहाँको सिन उहाँलाई सोधिदिनुहोस् न।
यो बाहिरको सिन हो होइन, उसले पेरिसको सिन हो भनेर भन्छ।
प्यारिसको सिन होइन?
यस्तो भनेको हामीले बाहिर भनेर बुझ्नुपर्छ।
कसको पिक्चर राख्ने त यहाँ?
अङ्कलको राख्ने रे होइन,
ड्याडीको नराख्ने?
यहाँ मेरो राख्ने रे होइन। उसले भनेको यो अङ्कल हो, उसले यसो अन्दाज गरेको यो मामु हो, यो चाहिँ नि आन्टी हो भनेर यसरी त्यसरी राख्छु भनेको, म चाहिँ यहाँ हुन्छु भनेको।
राम्रो छ एकदम। सबै फ्यामिलीको एउटै ठाउँ राख्न खोज्नु भएको रहेछ होइन? यता चाहिँ अरू सामग्रीहरू राख्नु भएको रहेछ।
अरू अब
तपाईँको ल्यापटप पनि रहेछ यहाँ है? कति बेला चलाउनुहुन्छ ल्यापटप चाहिँ?
यो भाइले बर्ता चलाउँछ हो, चस्मा पनि उसैको हो।
यो पनि तपाईँको हो?
उसलाई अलिकति पावरवाला चस्मा पनि लाउनुपर्छ।
हजुर।
अनि
ल्यापटपमा चाहिँ के के राख्नु भएको छ?
ल्यापटपमा त्यही गेमहरू, अब गेम खेल्ने, गाडीको गेमहरू, बन्दुकको गेमहरू खेल्ने।
यहाँ चाहिँ उनको केही मेडलहरू है, प्रमाणपत्रहरू देखेँ मैले। कहिले कहिलेको हो?
यो चाहिँ यो अहिलेको मिस्टर एसई के अरे मिस्टर एन्ड मिस एसई 2019 को रनर अप फोर्थ टप 5 को हो यो होइन, फर्स्ट भएको अवार्ड हो।
कुन चाहिँ यो चाहिँ? हजुर। ए हजुर। ए फुटबल पनि खेल्नुहुन्छ?
स्कुलमा एकदम फुटबलको धेरै प्रमाणपत्रहरू छ अझ।
हो, बेस्ट प्लेयर।
यो हो, यो चाहिँ टोकन अफ लभ भइहाल्यो के अरे यिनीहरू दुइटा को चाहिँ नि सर्टिफिकेट भयो।
हजुर। यो चाहिँ हजुर
हजुर, यो मेटल, यो हाजिर जवाफ प्रतियोगिता मा चाहिँ भाग लिएको चाहिँ भयो।
प्रथम
यो पेन्टिङको सर्टिफिकेट हो, पेन्टिङमा सहभागी भएको।
पेन्टिङ। उहाँ धेरै कुरामा होइन ट्यालेन्ट हुनुहुँदो रहेछ।
हो,
पेन्टिङमा भयो होइन, फुटबलमा। हजुर जवाब।
यो पनि फुटबलकै चाहिँ नि प्रमाणपत्र हो।
हजुर यो पनि
हजुर, यो पनि फुटबलकै प्रमाणपत्र हो। यो पनि फुटबलकै प्रमाणपत्र हो।
फुटबल चाहिँ एकदम राम्रो खेल्नुहुन्छ है।
एकदम एकदम। यो पेन्टिङमा सहभागी भएको चाहिँ नि प्रमाणपत्र हो।
हजुर।
यो चाहिँ तपाईँको फुटबलकै हो। यो पनि यस्तो भनेको चाहिँ हामीले सङ्केतमा फुटबल भनेर बुझ्नुपर्छ।
ए ठिक ठिक।
यो पनि फुटबलकै प्रमाणपत्र हो।
कति धेरै रहेछन् फुटबलको चाहिँ है। यो पनि फुटबलकै रहेछ।
हो, यो पनि फुटबलकै प्रमाणपत्र हो।
राम्रो खेलाडी हुनुहुँदो रहेछ है।
यो पनि फुटबलकै हो। यो चाहिँ पेन्टिङको प्रमाणपत्र हो, पेन्टिङमा सहभागी भएको।
हजुर। यहाँ पेन्टिङ पनि देख्यौँ हामीले एउटा चाहिँ, उहाँले आफै गर्नुभएको हो?
यो पेन्टिङ पनि हो, उसको आफ्नै हो। उसको यो आँखा ब्लू चाहिँ छ होइन, त्यही एउटा कोसिस गरेको हो त्यो।
हजुर।
आफ्नै आफ्नो पिक्चर हेरेर आफै गर्नुभएको।
हो,
एकदमै ब्युटिफुल छ भनिदिनुहोस् है, एकदमै राम्रो। ल,
अनि यो मेडलहरू पनि त्यही फुटबलको चाहिँ तिनीहरूको यो अस्तिको मेडल यो एसईको यिनीहरूको फुटसल को प्रतियोगिता भएको थियो, एसइसी के अरे एसई मा भाग लिँदाखेरि सहभागीहरूको त्यो बिचमा पनि विनर भएको चाहिँ मेडल हो।
फुटबल चाहिँ कहिलेदेखि खेल्नुभयो उहाँ?
6-7 क्लासबाट मैले सुरु गरेको एकदम हो।
एकदम मन लाग्छ हो फुटबल खेल्न? स्ट्रङ हुनुहुन्छ?
ठिक ठिकै।
ठिक ठिकै।